64 वर्ष अघि तत्कालीन प्रधानमन्त्री बीपी कोइरालाले सगरमाथा नेपालको हो भनी चीनका प्रधानमन्त्री चाउ एनलाई समक्ष दावी गरेका थिए। त्यो बेला नेपाल भ्रमणमा रहेका चीनका प्रधानमन्त्री चाउ एन लाईले प्रधानमन्त्री कोइरालाको सगरमाथा नेपालकै सीमाभित्र पर्ने भनी गरेको दावी पुग्ने भनी सहमति जनाएका थिए। त्यसपछि चीनको भ्रमणका क्रममा पनि प्रधानमन्त्री कोइरालाले अध्यक्ष माओ सेतुङसँग सगरमाथा नेपालको भनी कडा अडान राखेका थिए। अहिले उत्तरी छिमेकी राष्ट्र चीन भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले चीनका राष्ट्रपति सी जिनपिङसँग शनिबार लिपुलेक नेपालको हो भनेर बीपी कोइरालाले माओ समक्ष सगरमाथाको विषय राखेकै शैलीमा विषय उठान गरेका छन्। प्रधानमन्त्री ओलीले नेपाली भूमि लिपुलेकलाई व्यापारिक मार्ग बनाउने विषयमा चीन भारतबीच भएको सहमतिबारे राष्ट्रपति सीसँग स्पष्ट रूपमा असहमति जनाएका हुन्। द्विपक्षीय भेटमा प्रधानमन्त्री ओलीले चीनका राष्ट्रपति सीसँग सन् 1816 को सुगौली सन्धि बमोजिम महाकाली पूर्वका सबै भूभागहरू सार्वभौम मुलुक नेपालको भएको स्पष्ट पारेका थिए। प्रधानमन्त्री ओलीले भेटमा लिपुलेक नेपालको भूभाग रहेकाले यस मामिलामा चीनले कूटनैतिक जवाफ दिएको छ। भारतसँग लिपुलेकलाई व्यापारिक मार्ग बनाउने भनी चीनले हालै गरेको सम्झौताका कारण नेपालले चीनसँग आफ्नो धारणा राखेको हो। लिपुलेक आफ्नो भूभागमा रहेको तथ्यसहित नेपालले 2077 जेठ 7 गते चुच्चे नक्सा जारी गरेको थियो। चीन र भारतबीच लिपुलेकलाई व्यापारिक मार्ग बनाउने सम्झौता गरेको भूभाग चुच्चे नक्साभित्र समावेश गर्दा पनि सरकार नेतृत्व प्रधानमन्त्री ओलीले नै गरेका थिए। संयोग कस्तो जुरेको छ भने चीन भारतबीच व्यापारिक सम्झौता गरे लगत्तै प्रधानमन्त्री ओलीको चीन र त्यसपछि भारत भ्रमण जुरेको छ। चीनबाट फर्किएपछि प्रधानमन्त्री ओली भदौ 31 गते भारतको औपचारिक भ्रमणमा जाने कार्यतालिका छ। सरकारको नेतृत्व गरेदेखि विपक्षीहरूबाट आलोचनाको घेरामा परेका प्रधानमन्त्री ओलीले चीन भारतबीच लिपुलेकमा भएको सम्झौतालाई कसरी लिन्छन् भन्ने चौतर्फी प्रश्न गरिएको थियो। शनिबार प्रधानमन्त्री ओलीले चीनसँग लिपुलेकको भूभाग नेपालमा पर्ने जनाएपछि विरोधी आवाजहरू समेत केही मत्थर भएका छन्। 64 वर्ष अघि बीपी कोइरालाले चीनसँग सगरमाथा नेपालको भूभागमा पर्ने बारे के भनेका थिए? त्यसबेलाको कूटनीतिक भेटघाट, छलफल र निष्कर्षको दस्तावेजहरू लामै छन्। बीपी कोइरालाले 2016 चैत 22 गते एक पत्रकार सम्मेलन मार्फत धारणा सार्वजनिक गरेका थिए। चीनसँग सिमाना सम्बन्धी सम्झौताका बारेमा बीपीले भनेका थिए, नेपाल र चीनका बीचको सिमानाका केही इलाकामा पहिलेदेखि नै दुवै देशको दावी र मतभेद छ। मतभेद भएका सीमावर्ती इलाकामा चीनले दावी गरेको इलाकामा माउन्ट एभरेस्ट पनि छ। सगरमाथा उनीहरू आफ्नो भन्छन्। प्रधानमन्त्री कोइरालाले सगरमाथामा चीनले दावी गरेको भनेपछि नेपाली राजनीतिक वृत्तमा उथलपुथल भयो। सबै दल सगरमाथा नेपालको हो भन्नेमा लगभग एकमत रहे। त्यही अडान बीपीले चिनिया प्रधानमन्त्री र अध्यक्ष समक्ष राखेका थिए। माउन्ट एभरेस्ट र नेपालीमा सगरमाथा कसरी नामाकरण भयो भन्ने विषय पनि उत्तिकै महत्त्वपूर्ण विषय थियो। सगरमाथाको सर्वेक्षण कार्य विक्रम सम्वत 1998 सन् 1949मा सर्वेयर जेनरल सर जर्ज एभरेस्टबाट सुरु भएको थियो। उनैको नामबाट यो चुचुरोलाई माउन्ट एभरेस्ट भनिन थालियो। पछि त्यसको नेपालीकरण गर्दा सगरमाथा नामाकरण गरिएको थियो। उता चीनले सगरमाथालाई चोमालुङमा भनेर नामाकरण गरेको थियो। चीनले सगरमाथा आफ्नो भूभागमा पर्ने दावी गरेपछि सदन सडकमा चीनको चर्को विरोध भयो। प्रधानमन्त्री बीपी कोइरालाले 2017 वैशाख 7 गते फेरि भने, सगरमाथा हाम्रो हो र यो परम्परादेखि हाम्रो रहँदै आएको छ। म यस पदमा रहन्जेल नेपालको एक इन्च भूमि पनि विदेशमा पर्न दिने छैन। उत्तरतिरबाट उठेको यस सीमा समस्यामा जुन भावना उठेको छ, दक्षिण सीमामा यस्तै समस्या उठ्यो भने पनि यो जोश कायम रहोस्। अमेरिका भ्रमण रहेका राजा महेन्द्रले पनि 2017 वैशाख 15 गते होनोलुलुबाट वासिङटन पुग्ने बेला आयोजित पत्रकार सम्मेलनमा भनेका थिए, साम्यवादी चीन र नेपाल बीच कुनै समस्या छैन र सीमारेखा छुट्याउने विषयमा यी दुई देशका प्रधानमन्त्रीहरूको बीच सम्झौता भइसकेको छ। चिनिया सेना नेपालभित्र पसेको छैन। परम्परागत सीमारेखा अनुसार सगरमाथा नेपालमा पर्दछ। त्यसको भोलिपल्ट नेपाल भ्रमण रहेका चीनका प्रधानमन्त्री चाउ एन लाईले 2017 वैशाख 16 गते रातिको 10 बजे काठमाडौँ स्थित ग्यालरी बैठक कक्षमा आयोजित पत्रकार सम्मेलनमा सगरमाथाबारे प्रष्टीकरण दिएका थिए। चाउ एन लाईले भनेका थिए, प्रधानमन्त्री कोइराला चीन पाल्नु हुँदा हामीले आपसमा जुन नक्साको आदान प्रदान गर्यौं त्यसमा एउटै शिखर चीन नक्सामा चीन क्षेत्रभित्र चोमोलुङमाको नामले र नेपालको नक्सामा सिमानाको रूपमा सगरमाथाको नामले विद्यमान पायौं। प्रधानमन्त्री कोइरालाले त्यही सगरमाथा नेपालको हो भन्नुभयो, जुन कुराको छलफल उहाँले चेयरम्यान माओसँग पनि गर्नुभयो र हामीले त्यही नेपालद्वारा प्रस्तुत नक्सालाई मान्यता दिएर आफ्नो नक्सालाई सगरमाथाबारे बदर गर्यौं। यसरी नेपालद्वारा प्रस्तुत नक्सा अनुसार पनि सगरमाथाको दक्षिण भाग नेपालको हो र उत्तरी भाग चीनको हो। हामीले सगरमाथामाथि कहिल्यै दावा गरेनौं। यसपालिको वार्तामा पनि हामीले मन्जुर गर्यौं कि सगरमाथा नेपालकै हो। सगरमाथा अभियान गर्नेहरूमा दक्षिणबाट अभियान गर्नेहरूलाई नेपालले र उत्तरबाट अभियान गर्नेलाई चीनले अनुमति दिनेछ। प्रधानमन्त्री कोइरालाले वैशाख 18 गते चीनले पेकिङमा पेश गरेको नक्सा अनुसार सगरमाथा चीनको 5 मिलभित्र परेको जानकारी गराएका थिए। ज्यादै खुसीको कुरा छ कि चीनले मित्रताको सद्भावनाले आफ्नो नक्सालाई त्यागेर नेपालद्वारा पेश गरिएको नक्सा जसमा सगरमाथा ठिक सीमामा परेको देखाइएको छ मान्यता दिन स्वीकार गर्यो, कोइरालाले खुसी व्यक्त गर्दै भनेका थिए। चीन भ्रमणमा रहेको बेला अध्यक्ष माओले सगरमाथा नाम फेर्ने बारे गरेको प्रस्तावलाई समेत बीपीले त्यो बेला जानकारी दिएका थिए। अध्यक्ष माओले बीपीलाई प्रस्ताव गर्दै भनेका थिए, चोमालुङमा र सगरमाथा एउटै भन्ने मानेर यो नेपालको नक्सा अनुसार नेपाल र चीनको सीमामा मानेर दुवै देशको नाम हटाई यसलाई चिनिया भाषामा चिङनी यु हो अर्थात् नेपाल चीन मैत्री स्मारक नाम राखौं, जसलाई बीपीले अस्वीकार गरिदिएका थिए। विश्वको सर्वोच्च शिखर सगरमाथा सीमाको विवाद चीनसँग थियो, त्यो कूटनीतिक तवरबाटै सुल्झियो। अहिले लिपुलेक सीमा विवाद भारतसँग भए पनि चीन समेत जोडिएको छ। लिपुलेक नेपालको भूभागमा पर्छ तर दाबी भारतको छ। चीनले लिपुलेकको भूभाग भारतसँगको पुरानो व्यापारिक मार्ग भन्दै व्यापार सम्झौता गरेको छ। यसबारे वास्तविक भूमि धनी नेपाल बेखबर छ। लिपुलेक नेपालको भूभाग हो भन्ने सवालमा चीन कुनै पक्षमा नरहने बताइरहँदा त्यसलाई व्यापारिक मार्गका रूपमा भारतसँग कार्यान्वयन गर्छ वा भएको त्यो सहमति अब उल्टाउँछ भन्ने विषय व्यवहारमा हेर्न बाँकी छ।